यो क्लबको संस्थाको आफ्नै नीति र नियम छ हैन, आफ्नै विधान छ, आफ्नै रुल छ। यसमा चाहिँ एउटा सञ्जाल कसरी तय गर्ने, कसरी बलियो गर्ने भन्ने छ। अनि यसमा चाहिँ छिर्नको लागि चाहिँ अब फर्स्ट, अब पहिलो उद्देश्य भनेको नै हाम्रो युवाहरूको चाहिँ युवाहरूले चाहिँ रोजगार पाउने आफ्नै स्वदेशमा भन्ने त छँदैछ हैन। यसमा चाहिँ जोडिनको लागि चाहिँ फर्स्ट अफ अल यसमा चाहिँ जोडिनको लागि चाहिँ मेम्बर बन्नको लागि चाहिँ समथिङ एउटा कुनै एउटा क्राइटेरिया एउटा क्वालिफाई हुनुपर्ने जरुरी देखिन्छ है। हाम्रोलाई त्यो सङ्ख्या त्यो आफ्नो ठाउँमा छ है, त्यो सङ्ख्या चाहिँ दिन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले चाहिँ क्लियर चाहिँ हाम्रो भिजन चाहिँ के छ भन्दाखेरिमा चाहिँ हामी समर्थक हो। समग्रमा भन्नुपर्दा पनि अझै राजनीति क्षेत्रदेखि पनि कोही आएर चाहिँ राम्रो काम गर्नुहुन्छ, कुनै मान्छे क्लिन हुनुहुन्छ होइन भन्ने चाहिँ उहाँहरूलाई समर्थन गर्ने भन्ने हाम्रो त्यो पनि छँदैछ है। पार्टीलाई चाहिँ गर्दै गर्दैन भन्ने त हुँदै हुँदैन, तर पार्टीमा पनि व्यक्ति राम्रो छ भनेदेखि हाम्रो नजरमा त्यो व्यक्ति चाहिँ राम्रो छ भनेदेखि उसलाई समर्थन गर्छौँ, त्यो कुनै ठुलो कुरै होइन। गोर्खास डिफेन्स भनिसकेपछि यो हामीले चाहिँ यो फोर्स किन भन्दाखेरिमा चाहिँ यो हाम्रो युनिटी छ, जुन चाहिँ युवाहरूको फोर्स र पावर छ, बल छ, शक्ति छ, क्षमता छ, यसलाई चाहिँ हामीले राम्रो ठाउँमा चाहिँ सदुपयोग गर्नुपर्छ। कुनै मान्छेले राम्रो भिजन लिएर आउँछ, कुनै मान्छेको राम्रो काम छ भनिसकेपछि उसलाई चाहिँ हामीले एउटा डिफेन्स दिएर चाहिँ उसलाई एउटा फोर्स रूपमा चाहिँ हेल्प गर्नुपर्छ भनेर एउटा डिफेन्स फोर्स बनाएको हो। हामीले पनि बालेनहरू जस्तो, हर्कहरू जस्तो स्वतन्त्रहरूलाई चाहिँ निर्माण गर्ने कार्य चाहिँ हाम्रो जारी छ।
स्वतन्त्र रूपले जानुहुन्छ।
हाम्रै कमिटीदेखि मेम्बरहरू पनि 84मा चाहिँ राजनीतिमा चाहिँ इलेक्सनमा उठ्नुभयो भनेदेखि हामीले त्यो एउटा सँगसँगै देश परिवर्तन गर्ने पनि हाम्रो उद्देश्य र लक्ष्य हो नि त होइन।
अह
जनताहरूलाई उद्देश्य अहिले राजनीतिक दलले चाहिँ जति दिन्छौँ भनेर दिएका छैन नि, त्यो उद्देश्य सबै हामी कहाँ पर्छ है। जस्तै सुशासनका कुरा आए, भ्रष्टाचारका कुराहरू आए, तपाईँको विकासका पूर्वाधारमा पर्ने सम्पूर्ण कुराहरू चाहिँ हामीले दिन सक्छौँ। किनभनेदेखि जब व्यक्ति स्वतन्त्र हुँदैन तबसम्म चाहिँ देशको चाहिँ व्यवस्था र परिवर्तन देश बनाउने एउटा चाहिँ उदाहरणीय काम हुनै सक्दैन। त्यो भएको कारणले त्यस फर्स्टमा चाहिँ व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ तरिकाले चाहिँ हामी लागेका छौँ। अहिले चाहिँ पब्लिकको नजरमा चाहिँ हामी नै छौँ है, पब्लिकको नजरमा चाहिँ देश बनाउने युवा यिनै हुन् भन्ने पनि छ उहाँहरूलाई।
अह
र हामी पनि विशेष गरेर हाम्रो नेताको एजेन्डा होइन कि हामी जनताको एजेन्डा बोक्ने मान्छे भएको कारणले चाहिँ उहाँ हाम्रो कामप्रति चाहिँ उहाँहरू सन्तुष्टि हुनुहुन्छ, जनताहरूले ट्रस्ट गर्नुभएको छ। तर अब चाहिँ जनचेतनाको हिसाबले चाहिँ हामीले देखाएको छौँ। फर्स्टमा चाहिँ हामीले यो गर्छौँ भनेर हामी जुन स्वतन्त्र युवाहरू हामी उठ्यौँ नि, यही नै हो एउटा जनचेतना र एउटा काम पनि यही नै हो है।
अह
युवाहरूले चाहिँ यो देश परिवर्तन चाहन्छ, देशको व्यवस्था चाहन्छ होइन, देशमा चाहिँ रोजगार पाउनुपर्छ भन्ने चाहिँ जुन माहौलले चाहिँ हामी यो मिडियामा आएको छौँ, त्यो कारणले पनि प्रष्ट क्लियर हुन सकिन्छ कि अब चाहिँ यिनीहरूले केही गर्छ, अब यो युवाहरूले चाहिँ केही गर्छ भन्ने चाहिँ उहाँहरूमा चाहिँ त्यो लागेको छ। त्यति नै हामीले चाहिँ त्यो उहाँहरूको मन जित्न पाएका छौँ, त्यहीमै चाहिँ हामी खुसी छौँ अहिलेको समयमा। सबै युवाहरू पार्टी छोडेर आउनुहोस् होइन, राजनीतिमा लागेर कुनै फाइदा छैन।
तर पार्टीमा झोले भएर बसिरहनु भएको छ उहाँहरू, आउनु मान्नु होला र?
उहाँहरू त सबै झोले नै हो होइन, जसले चाहिँ खान पाएका छन्, जसले नेतादेखि चुस्न पाएका छन्, उनीहरू चाहिँ स्वार्थको लागि चाहिँ बसेका देखिन्छ।
अह
तर चाहिँ समग्रमा चाहिँ सोझा मान्छेहरू जसले चाहिँ पार्टीदेखि कुनै फाइदा उठाउनु भएको छैन, उहाँहरू चाहिँ जोडिने क्रम जारी नै छ।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई नेपाल खबर हब मिडियामा स्वागत छ। आज हाम्रो फ्रेममा हुनुहुन्छ एकदमै अहिलेका जल्दो बल्दो युवाहरू हुनुहुन्छ, अर्थात् उहाँहरू चाहिँ गोर्खा डिफेन्स क्लबको अध्यक्ष हुनुहुन्छ रिदम मगर। स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
के छ नि अहिले यो तपाईँहरूको क्लबले चाहिँ नेपालमा तहल्का मचाइराख्नु भएको छ नि, के छ यसको उद्देश्य, के हो खास यसमा?
यसको मेन उद्देश्य भनेको चाहिँ युवाहरूलाई चाहिँ रोजगार दिने, अनि प्लस चाहिँ स्वतन्त्र कोही चाहिँ व्यक्तिहरू जस्तो इलेक्सनमा या चाहिँ राजनीतिमा छिरेर चाहिँ म देशको सेवा गर्छु भन्ने मान्छेहरूलाई चाहिँ फुल सपोर्ट दिन्छौँ हामी। यसको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही नै हो।
सपोर्ट जस्तै कस्तो खालको सपोर्ट हुन्छ तपाईँहरूको? आर्थिक सपोर्ट अथवा भौतिक हिसाबले सपोर्ट अथवा शैक्षिक हिसाबले सहयोग हो कि कस्तो खालको सपोर्ट हुन्छ तपाईँहरूको?
भौतिक हिसाबले सहयोग नै भनौँ न, आर्थिक भौतिक हिसाबले नै सहयोग हुन्छ बेसी गरेर।
भौतिक हिसाबको। अनि यसमा अहिले तपाईँहरू कतिजना जति जोडिनु भएको छ? अब तपाईँको पूर्व पश्चिमदेखि नेपालभरिको युवाहरूलाई जोड्दै हुनुहुन्छ कि के छ यसमा?
जिल्लाभरिको, सम्पूर्ण जिल्लाभरिको युवाहरू हुनुहुन्छ होइन, देश विदेशदेखि सबैबाट जोडिनु भएको छ। हामी समथिङ धेरै भइसक्यो अहिले, समथिङ 300 प्लस भयो होला।
अनि छ नि यो अब एउटा तपाईँहरूले एकदम स्थापित गर्नुभएको छ, यसलाई अब देशव्यापी रूपमा अथवा विस्तार गर्नको लागि तपाईँहरूले के के विधिहरू अथवा तरिकाहरू चाहिँ राख्नुभएको छ त यसलाई, अथवा यसमा प्रवेश हुनको लागि के छ तरिका?
यो क्लब त संस्थाको आफ्नै नीति र नियम छ होइन, आफ्नै विधान छ, आफ्नै रुल छ। यसमा चाहिँ एउटा सञ्जाल कसरी तय गर्ने, कसरी बलियो गर्ने भन्ने छ। अनि यसमा चाहिँ छिर्नको लागि चाहिँ अब फर्स्ट, अब पहिलो उद्देश्य भनेको नै हाम्रो युवाहरूको चाहिँ, युवाहरूले चाहिँ रोजगार पाउने आफ्नै स्वदेशमा भन्ने त छँदैछ होइन। यसमा चाहिँ जोडिनको लागि चाहिँ फर्स्ट अफ अल यसमा चाहिँ जोडिनको लागि चाहिँ मेम्बर बन्नको लागि चाहिँ समथिङ एउटा कुनै एउटा क्राइटेरिया एउटा क्वालिफाई हुनुपर्ने जरुरी देखिन्छ है। भनेदेखि हामी क्वालिफिकेसन शैक्षिक योग्यता भन्दा पनि शैक्षिक योग्यता ठिक छ, केही पनि भएन होइन, तर व्यक्ति चाहिँ राम्रो हुनु पऱ्यो।
मतलब के लेभलको क्वालिफिकेसन, शैक्षिक स्तर पनि
किनभने व्यक्ति फर्स्टमा भन्दाखेरि व्यक्ति चाहिँ स्वतन्त्र हुनु पऱ्यो, व्यक्ति स्वतन्त्र हुनु पऱ्यो होइन। कुनै
स्वतन्त्र भन्नाले अब कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको एकदमै स्वच्छ।
सोच आबद्ध दल आबद्ध हुने भएन। अनि त्यसपछि चाहिँ अर्को कुरा आउँछ, यसमा चाहिँ कुनै ब्लेम नलागेको, सरकारी पक्षदेखि पुलिस प्रशासनदेखि चाहिँ कुनै ब्लेम नलागेको, आक्षेप नलागेको व्यक्तिहरू चाहिँ यसमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरू अहिले जति पनि मेम्बर हुनुहुन्छ तपाईँहरू सबैजना एकदमै ब्लेम रहित, अर्थात् कुन तपाईँहरूलाई प्रहरीबाट अथवा कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको एकदमै तपाईँहरू स्वतन्त्र हुनुहुन्छ।
हजुर हजुर, त्यो भन्नु पऱ्यो। हजुर,
अनि छ नि तपाईँहरू अहिले अब कुनै पनि सडक आन्दोलनतिर अथवा यहाँ कुनै खुला ठाउँतिर तपाईँहरू पुरा आफ्नो शरीरहरू देखाएर हुन्छ नि, एउटा यो दादागिरी शैलीमा उपस्थित हुनुहुन्छ नि, त्यो चाहिँ के हो खासमा? तपाईँहरूको जुन कार्यशैली पनि उस्तै हो कि तपाईँहरूले अलिकति यो आफ्नो सो अफमा जानुभएको तपाईँहरू?
होइन, यो चाहिँ सबैको यो बडी बनाउने भने एउटा प्यासन हो होइन। अब बडीको चाहिँ शरीर रूपी चाहिँ नजाउँ, यो शरीर बनाउने भन्ने चाहिँ एउटा बडी बनाउने भनेको एउटा प्यासन हो। अब सो अफ गर्ने भनेको अहिलेको चाहिँ समयमा चाहिँ यो तपाईँको चाहिँ मिडियाको समयमा चाहिँ यो बेलामा चाहिँ अब रिलहरू बनाउने युवाहरूले भन्ने त्यो स्वाभाविकै हो। शरीर पक्ष र शरीर गुणातिर जान चाहिँ यो शरीर हेरेर चाहिँ जान मिल्दैन, यो चाहिँ एउटा प्यासन हो नि त, बडी बनाउने भन्ने आफ्नो रुचिको विषय हो, यसलाई चाहिँ भन्न मिल्दैन। अब ठाउँहरूमा सहरहरूमा कुनै कुनै रेस्टुरेन्टहरूतिर डाँडातिर त्यो बनाएर टिकटकमा चाहिँ अलिकति भ्युज कमाउने अनि चाहिँ अलिकति आफ्नो रिलहरू राम्रो राम्रो बनाउने एउटा सोख हो, त्यो सोखले नै एउटा त्यो बनाएको देखिन्छ। तर चाहिँ गुन्डागर्दी चाहिँ भन्न मिल्दैन र गुन्डागर्दी हामीले गरेका छैनौँ।
भनेपछि एउटा तपाईँहरूको नामै काफी छ, एउटा गोर्खाली जस्तो होइन, गोर्खाली युवाहरूको जमात जस्तो टाइपको गोर्खाली डिफेन्स भन्ने बित्तिकै तपाईँहरू पर्यायमा शारीरिक रूपमा पनि
शारीरिक रूपमा सकिन्छ, हामी सकिन्छौँ, सकिन्छ, त्यो कमजोर छैन हामी।
अट्याक गर्न पनि तयार हुनुहुन्छ होइन? ठिक छ। भनेपछि तपाईँहरू अहिले छ नि, तपाईँहरू एकदमै सडक आन्दोलनमा अब हर्का, बालेन, रवि लामिछाने उहाँहरू स्वतन्त्र हुनुहुन्छ, हामी उहाँहरूलाई सपोर्ट गर्छौँ भन्दै हुनुहुन्छ,
रवि लामिछाने स्वतन्त्र हुनुहुन्न, स्वतन्त्र पार्टी हो उहाँको, त्यो पार्टीलाई चाहिँ हामीले गर्दैनौँ।
तर एउटा युवाको हिसाबले, सचेत युवाको हिसाबले तपाईँहरू समर्थन गर्नुहुन्छ,
समर्थक बालेन र हर्कको चाहिँ हामी समर्थक हो, झोले चाहिँ होइन, झोले चाहिँ होइन, समर्थक हो हामी।
समर्थक हुनुहुन्छ तपाईँहरू। तर आरोप पनि लगाउन सक्छ नि तपाईँहरूलाई, एउटा झोलेको संज्ञा पनि त दिन सक्नुहुन्छ नि तपाईँहरूलाई।
तर यदि तर यो भन्नुको मतलब हामीहरूलाई त्यो सङ्ख्या त्यो आफ्नो ठाउँमा छ है, त्यो सङ्ख्या चाहिँ दिन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले चाहिँ क्लियर चाहिँ हाम्रो भिजन चाहिँ के छ भन्दाखेरिमा चाहिँ हामी समर्थक हो। समग्रमा भन्नुपर्दा पनि अझै राजनीति क्षेत्रदेखि पनि कोही आएर चाहिँ राम्रो काम गर्नुहुन्छ, कुनै मान्छे क्लिन हुनुहुन्छ होइन भन्ने चाहिँ उहाँहरूलाई समर्थन गर्ने भन्ने हाम्रो त्यो पनि छँदैछ है। पार्टीलाई चाहिँ गर्दै गर्दैन भन्ने त हुँदै हुँदैन, तर पार्टीमा पनि व्यक्ति राम्रो छ भनेदेखि हाम्रो नजरमा त्यो व्यक्ति चाहिँ राम्रो छ भनेदेखि उसलाई समर्थन गर्छौँ, त्यो कुनै ठुलो कुरै होइन।
भनेपछि छ नि तपाईँहरूको यो क्लब अथवा संस्थाको यो स्ट्रक्चर चाहिँ, संरचना चाहिँ कस्तो छ? जस्तै यो एउटा राज्य संरचना जस्तै अब स्थानीय तह, प्रदेश सङ्घ जस्तो हुन्छ कि एउटा कस्तो खालको हुन्छ तपाईँहरूको?
यसमा एउटा केन्द्रीय कमिटी भइहाल्यो। अब योदेखि चाहिँ जिल्ला जिल्लामा चाहिँ गठन हुन्छ, यसैमा चाहिँ शाखाहरू चाहिँ खुल्ने क्रम जारी छ।
हजुर, अहिले केन्द्रीय स्तरमा तपाईँहरूले अब विस्तार गर्दै हुनुहुन्छ।
हजुर, हामीले बनायौँ, निर्माण गऱ्यौँ।
अब
अब दाङतिर पनि गर्दैछ, अर्को जिल्लातिर। जिल्ला जिल्लामा चाहिँ हाम्रो चाहिँ स्वतन्त्र युवाहरूले एउटा चाहिँ सञ्जाल जस्तो बनाएर चाहिँ एउटा यो के हो क्या, जस्तो एउटा संस्था भनौँ न।
ठिक छ रिदमजी, छ नि यो अहिले नेपालमा जस्तै तपाईँहरूको जस्तो एउटा युवा जमातहरू हामीले अब सामाजिक सञ्जालमा टिकटकदेखि लिएर फेसबुकतिर एकदम व्यापक रूपमा देखिरहेको छौँ होइन, छाइरहेको छ।
हजुर
तर यो अलिकति तपाईँहरूको फरक तरिकाको युवा जमातहरू आयो होइन, यसमा तपाईँको जुन गोर्खा डिफेन्स फोर्स भन्ने बित्तिकै यो कन्सेप्ट चाहिँ तपाईँलाई कसरी आयो?
हजुर,
यो कुनै अब व्यक्तिबाट अथवा कुनै अब संस्थाबाट प्रेरित हुनुभएको हो कि तपाईँको आफ्नै कन्सेप्ट हो यो?
यो मलाई कुनै प्रेरित भन्दा पनि यो मेरो कन्सेप्ट हो, यो मेरो चाहिँ क्रिएसन हो। यो किन चाहिँ मैले छाने भन्दाखेरिमा चाहिँ यसको चाहिँ यसमा चाहिँ धेरै कुराहरू छ। जस्तो गोर्खा भनिसकेपछि, गोर्खास भनिसकेपछि समग्रमा भन्ने हो भने इतिहासले चिनेको एउटा नाम हो गोर्खास भनिसकेपछि है।
विदेशीहरूले एउटा इतिहासमा एउटा नाम लेखाउन सफल चाहिँ एउटा वीर हौँ हामी नेपाली भन्ने तरिकाले चाहिँ विदेशमा हामीलाई चाहिँ विदेशी देशहरूले चाहिँ हामीलाई दिएको त्यो एउटा ट्याग हो है। ताकि त्यहाँ बहादुरी देखाएर निकालेको एउटा चाहिँ गोर्खाजहरूले चाहिँ गोर्खालीहरूले निकालेको एउटा बहादुरी नामलाई चाहिँ मैले राखेको त्यो एउटा गोर्खास डिफेन्स भनिसकेपछि यो हामीले चाहिँ त्यो फोर्स किन भन्दाखेरिमा चाहिँ यो हाम्रो युनिटी छ, जुन चाहिँ युवाहरूको फोर्स र पावर छ, बल छ, शक्ति छ, क्षमता छ, यसलाई चाहिँ हामीले राम्रो ठाउँमा चाहिँ सदुपयोग गर्नुपर्छ। कुनै मान्छेले राम्रो भिजन लिएर आउँछ, कुनै मान्छेको राम्रो काम छ भनिसकेपछि उसलाई चाहिँ हामीले एउटा डिफेन्स दिएर चाहिँ उसलाई एउटा फोर्स रूपमा चाहिँ हेल्प गर्नुपर्छ भनेर एउटा डिफेन्स फोर्स बनाएको हो।
भनेपछि छ नि तपाईँहरू भोलिको दिनमा नेपाली जनताले तपाईँहरूलाई मन पराउनु भयो भने तपाईँहरू इलेक्सनमा जानुहुन्छ, निर्वाचनमा
होइन, निर्वाचनमा जान सकिन्छ, सकिँदैन भन्न सकिँदैन। हामीले पनि बालेनहरू जस्तो, हर्कहरू जस्तो स्वतन्त्रहरूलाई चाहिँ निर्माण गर्ने कार्य चाहिँ हाम्रो जारी छ।
स्वतन्त्र रूपले जानुहुन्छ?
हाम्रै कमिटीदेखि मेम्बरहरू पनि 84मा चाहिँ राजनीतिमा चाहिँ इलेक्सनमा उठ्नुभयो भनेदेखि हामीले त्यो एउटा देश सँगसँगै देश परिवर्तन गर्ने पनि हाम्रो उद्देश्य र लक्ष्य हो नि त, होइन र? हामी स्वतन्त्र हुनुको मुख्य पक्ष नै देश परिवर्तन अनि आफ्नै देशमा सुशासन है, व्यवस्था राम्रो हुनको लागि नै चाहिँ, राम्रो बनाउनको लागि नै चाहिँ हामीले यो संस्था खोलेको हो।
तर छ नि राजनीतिक रूपमा तपाईँहरू अगाडि बढ्नको लागि एउटा जमात, युवा जमात मात्रै अब देखेर त हुँदैन, तपाईँहरूको त जनताले त खोज्छ नि त भोलिको दिनमा तपाईँहरूसँग के छ त एजेन्डा होइन, तपाईँहरूको उद्देश्य के हो त जनतालाई दिने भन्ने खालको कुराहरू आउन सक्छ नि त भोलिको दिनमा।
जनताहरूलाई उद्देश्य अहिले राजनीतिक दलले चाहिँ जति दिन्छौँ भनेर दिएका छैन नि, त्यो उद्देश्य सबै हामी कहाँ पर्छ है। जस्तै सुशासनका कुरा आए, भ्रष्टाचारका कुराहरू आए, तपाईँको विकासका पूर्वाधारमा पर्ने सम्पूर्ण कुराहरू चाहिँ हामीले दिन सक्छौँ। किनभनेदेखि जब व्यक्ति स्वतन्त्र हुँदैन तबसम्म चाहिँ देशको चाहिँ व्यवस्था र परिवर्तन देश बनाउने एउटा चाहिँ उदाहरणीय काम हुनै सक्दैन। त्यही भएको कारणले त्यस फर्स्टमा चाहिँ व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ तरिकाले चाहिँ हामी लागेका छौँ।
तर आम नेपाली जनताले तपाईँहरू के बालेन शाह हर्क साम्बाङबाट परिचालित युवाहरू त होइन भन्ने खालको एउटा शङ्का पनि लाग्छ नि, के छ यसमा?
त्यो पनि परिचालित उहाँहरूदेखि परिचालित चाहिँ होइन, हामीहरू उहाँको चाहिँ समर्थक हो हामी है, उहाँलाई चाहिँ समर्थन गर्छौँ।
स्वपरिचालित तपाईँहरू आफै?
त्यो होइन, हामीले बनाएको, युवाहरूले बनाएको एउटा हाम्रो भिजन हो। त्यसमा चाहिँ एउटा कुनै नयाँ नौलो उनीहरूदेखि परिचालित हो भन्न चाहिँ सकिँदैन र पनि नगरी हुन्छ, हामीले त्यो परिचालित उहाँहरूदेखि भएको छैनौँ।
ठिक छ। भनेपछि नि अहिले नेपालमा अब जसरी राजनीतिक रूपमा आम नेपाली जनता चाहिँ वितृष्णा भइसकेको छ, राजनीतिक दलहरूले अब विकास निर्माणको कामदेखि लिएर अब शिक्षा स्वास्थ्य हरेकमा यो वितृष्णा छाइरहँदा तपाईँहरू चाहिँ नयाँ तरिकाले आउनुभयो, भोलिको दिनमा नेपाली जनताले तपाईँहरूले मन पराउँछ भन्ने तपाईँहरू ढुकाउनुहुन्छ?
हजुर, अहिले चाहिँ पब्लिकको नजरमा चाहिँ हामी नै छौँ है, पब्लिकको नजरमा चाहिँ देश बनाउने युवा यिनै हुन् भन्ने पनि छ उहाँहरूलाई। र हामी पनि विशेष गरेर हाम्रो नेताको एजेन्डा होइन कि हामी जनताको एजेन्डा बोक्ने मान्छे भएको कारणले चाहिँ उहाँ हाम्रो कामप्रति चाहिँ उहाँहरू सन्तुष्टि हुनुहुन्छ, जनताहरूले ट्रस्ट गर्नुभएको छ, विश्वास गर्नुभएको छ।
तर त्यस्तो भन्दै गर्दा तपाईँहरूको समाजमा देखिने एउटा मात्रै काम पनि भएको छैन नि खासमा, त्यो काम के हो खास?
समाजमा देखिने भर्खर त कमिटी गठन भएर चाहिँ अब फर्स्ट
अब भौतिक रूपमा मान्छेले जनताले देख्ने खालको काम त देखिन।
जनताले देख्ने कामहरू चाहिँ हामी एउटा चाहिँ भौतिक रूपमा र शारीरिक रूपमा चाहिँ हामीले देखाएका छैनौँ, तर अब चाहिँ जनचेतनाको हिसाबले चाहिँ हामीले देखाएको छौँ। फर्स्टमा चाहिँ हामीले यो गर्छौँ भनेर हामी जुन स्वतन्त्र युवाहरू हामी उठ्यौँ नि, यही नै हो एउटा जनचेतना र एउटा काम पनि यही नै हो है। युवाहरूले चाहिँ यो देश परिवर्तन चाहन्छ, देशको व्यवस्था चाहन्छ होइन, देशमा चाहिँ रोजगार पाउनुपर्छ भन्ने चाहिँ जुन माहौलले चाहिँ हामी यो मिडियामा आएको छौँ, त्यो कारणले पनि प्रष्ट क्लियर हुन सकिन्छ कि अब चाहिँ यिनीहरूले केही गर्छ, अब यो युवाहरूले चाहिँ केही गर्छ भन्ने चाहिँ उहाँहरूमा चाहिँ त्यो लागेको छ। त्यति नै हामीले चाहिँ त्यो उहाँहरूको मन जित्न पाएका छौँ, त्यहीमै चाहिँ हामी खुसी छौँ अहिलेको समयमा।
भनेपछि तपाईँको नजरमा नेपालको एकदमै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह कस्तो व्यक्ति हुनुहुन्छ उहाँ?
हजुर, बालेन शाह एउटा राम्रो भिजन बोकेको मान्छे हुनुहुन्छ उहाँ होइन। सबभन्दा हल्लाभन्दा पनि मिठा मिठा गफभन्दा पनि चाहिँ काममा विश्वास गर्ने मान्छे हुनुहुन्छ उहाँ है, र चाहिँ काम गरिराख्नु भएको छ। हामीलाई खुसी छौँ हामी उहाँको कामप्रति।
त्यसै गरी धरानको हर्क साम्बाङ
उहाँको त झन् हामी प्रशंसक नै हौँ है, उहाँको लागि त हामी जानै दिन्छौँ है, उहाँको लागि त हामी ज्यान दिन्छौँ।
ज्यान दिनु पनि तयार हुनुहुन्छ तपाईँहरू?
किनभनेदेखि उहाँ चाहिँ जबदेखि इलेक्सन जित्नुभयो, जितिसकेपछि उहाँको मेयर भइसकेपछि उहाँ एक दिन पनि घरमा बस्नु भएको छैन जनताको लागि भनेर खाइ नखाइ उहाँको लग्जरी लाइफ छोडेर, मेयरले पाउनुपर्ने इज्जत र सम्मान छोडेर उहाँ चाहिँ जङ्गलमा ढुङ्गा बोकेर हिँडिराख्नु भएको छ। त्योभन्दा ठुलो ठुलो मान्छे त अझसम्म यो संसारमा हुनै सक्दै सक्दैन नि, कुनै नेता हुनै सक्दैन।
भनेपछि तपाईँहरूको हर्क साम्बाङ र बालेन शाह जस्तो एकदमै स्वतन्त्र युवालाई अथवा नेतालाई भोलिको दिनमा आर्थिक रूपमा अथवा भौतिक रूपमा साथ दिनको लागि तपाईँहरूको अहिले जुन युवाहरू हुनुहुन्छ त्यति युवाले त नपुग्न सक्छ, तर कति युवालाई चाहिँ अब तपाईँहरू जोड्दै हुनुहुन्छ, कति लक्ष्यसम्म तपाईँहरूले अब उहाँहरूलाई सहयोग गर्छु भन्ने राख्नुभएको छ त?
हजुर हजुर हजुर। अब त्यो जोडिँदैछ, जोडिँदैछ, युवाहरूमा चेतना आउँदैछ, चेतना खुल्दैछ, उहाँहरूले युवाहरूले बुझ्दै हुनुहुन्छ। विदेशदेखि जोडिनेको लस्कर छ, लाइन छ होइन। तपाईँहरूले उठाउनु भएको भिजन र मुद्दाहरू एकदम राम्रा छन्।
भनेपछि अहिले विदेशबाट पनि जोडिँदै हुनुहुन्छ नेपाली युवाहरू।
जोडिनेको त लस्कर छ, लाइन छ। किनभनेदेखि हामीले कुनै पार्टी खोलेको होइन है, हामी चाहिँ सिङ्गो चाहिँ एउटा देश परिवर्तनको निम्ति चाहिँ हामी चाहिँ लागिरहेका छौँ होइन। स्वतन्त्र युवा बनेर देश र जनताको लागि चाहिँ विदेश जानुहुन्न, यहीँ चाहिँ हामीले आफ्नै देशमा चाहिँ रोजगार पाउनुपर्छ, रोजगार गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ भनेर हामी लागिरहेका कारणले चाहिँ हाम्रो यही नै प्लस पोइन्ट चाहिँ हाम्रो धेरै राम्रा राम्रा एजेन्डाहरू छ जुन प्लस जनताको हितका लागि छन्, प्लस पोइन्ट छन् तिनीहरू।
भनेपछि भोलिको दिनमा तपाईँहरूले आम नेपाली जनताले देख्ने गरी तपाईँहरूको भौतिक रूपमा कामहरू आउनेछ, ढुक्क भए हुन्छ।
काम हुन्छ त्यो हामी हजुरहरूलाई ढुक्क हुनुहोस्, हामी तपाईँहरूलाई देखाउँछौँ, यो काम पनि देखाउँछौँ। अहिले त अब यो कमिटीको चाहिँ यो के भन्छ कमिटी गठनको क्रममा चाहिँ को कोलाई के जिम्मेवारी दिने भन्ने कुराहरू विषयमा चाहिँ छलफल भइरहेको छ होइन। तर चाहिँ अबको फर्स्ट काममै चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यो फर्स्ट काम चाहिँ हामी व्यापक तरिकाले हामीले देखाउनेछौँ, हाम्रो कामहरू चाहिँ
भनेपछि यो काम छिट्टै आउँदैछ होइन त?
आउँदैछ, त्यसमा ढुक्क देख्न पाउनुहुन्छ, अनुभव गर्न पाउनुहुन्छ।
नेपाली जनताले मजाले देख्न पाउनुहुनेछ। भनेपछि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जति पनि युवाहरूलाई तपाईँले यो अब तपाईँको संस्था अथवा क्लबमा जोडिनको लागि अब के आह्वान दिनुहुन्छ त, अथवा के सन्देश दिनुहुन्छ, के आग्रह गर्नुहुन्छ?
सबै युवाहरू पार्टी छोडेर आउनुहोस् होइन, राजनीतिमा लागेर कुनै फाइदा छैन।
तर पार्टीमा झोले भएर बसिरहनु भएको छ उहाँहरू, आउनु मान्नु होला र?
उहाँहरू त सबै झोले नै हो होइन। जसले चाहिँ खान पाएका छन्, जसले नेतादेखि चुस्न पाएका छन्, उनीहरू चाहिँ स्वार्थको लागि चाहिँ बसेका देखिन्छ। तर चाहिँ समग्रमा चाहिँ सोझा मान्छेहरू जसले चाहिँ पार्टीदेखि कुनै फाइदा उठाउनु भएको छैन, उहाँहरू चाहिँ जोडिने क्रम जारी नै छ।
भनेपछि ठिक छ। अन्त्यमा तपाईँ अब आम नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँको संस्थामा अब जोडिनको लागि एक सन्देश, एकदम पावरफुल सन्देश दिनुहोस्।
हाम्रो संस्थामा जोडिनको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँ चाहिँ कुनै पार्टीको झोले हुनु हुँदैन है। झोलेलाई मैले निकाली पनि रहेको छु। झोले चाहिँ कुनै तरिकाले चाहिँ भुलेर पनि झुकेर पनि हाम्रो संस्थामा हाम्रो ग्रुपमा आएको छ भनेदेखि त्यसको मेम्बरसिप थाहा पाउन बित्तिकै रद्द गरेर खारेज गरेर उसलाई हामी बाटे कारबाही लगाइहाल्छौँ, त्यसमा कुनै दुई मात्रै छैन।
भनेपछि तपाईँकै मेम्बरहरू त्यस्तो सजायमा कुनै पनि पाउनु भएको छ?
र भेटिएमा एक दुईजनालाई मैले निकालिदिएको पनि छु है। किनभनेदेखि यो सुरुवात हो। हामी क्लिन टाइपको मान्छेको खोजीमा छौँ, क्लिन टाइपको युवाको खोजीमा छौँ र शुद्ध चाहिँ देश बनाउने भक्ति विचार भएका व्यक्तिलाई मात्रै हाम्रो संस्थामा राख्छौँ हामी। र चाहिँ जतिजना चाहिँ हाम्रो क्लबको चाहिँ हाम्रो संस्थाको चाहिँ भिजन उद्देश्य देखेर चाहिँ उहाँहरू चाहिँ जोडिन चाहनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ फर्स्ट अफ अल चाहिँ के भन्छु भन्दाखेरि यो क्लबमा जोडिन मेम्बरसिप लिनको लागि चाहिँ मेम्बर बन्नको लागि चाहिँ उहाँहरू चाहिँ फर्स्ट अफ अलमा झोले हुनु भएन। यदि उहाँहरू झोले हुनु हुँदैन भनेदेखि चाहिँ 100% यो संस्थामा चाहिँ मेम्बरको रूपमा चाहिँ आबद्ध हुन पाउनुहुनेछ।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद। तपाईँहरूलाई पनि हाम्रा मनका जिज्ञासा र हाम्रो क्लबका केही उद्देश्यहरू सुनाउन पाउँदाखेरिमा चाहिँ धेरै धेरै खुसी छौँ। धन्यवाद।